अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो कर्मिक पाठ जुन चलिरहेको छ कि हामी एक आदर्श व्यक्ति कसरी हुन सक्छौँ, सम्पूर्ण जगत, सम्पूर्ण संसार, सम्पूर्ण ब्रह्माण्डको लागि हामी चाहिँ एउटा प्रतिभाशाली, सज्जन, राम्रो र उच्च दृष्टान्त कसरी हुन सक्छौँ, यसबारे हामी चर्चा गरिरहेका छौँ। अनि हामीहरूको यो दोस्रो स्टेप सुरु भइसकेको छ। पहिलो स्टेपमा हामीहरूले यो बुझ्यौँ कि हामी सर्वप्रथम अल्लाहनिर, अल्लाह समक्ष एउटा राम्रो व्यक्ति हुनुपर्छ, तब हामी संसारको लागि राम्रो व्यक्ति हुन सक्छौँ। दोस्रो, अब हामी चाहिँ आफूसँग अर्थात् हाम्रो शरीरको, हाम्रो आत्माको, हामीहरूको हामीमाथि के हक र अधिकार छ, यो कुरा हामीहरू बुझिरहेका छौँ। यसमा सर्वप्रथम हामी यो बुझिरहेका छौँ कि अब हामीले पवित्र बस्नुपर्छ अनि पवित्रताको महत्त्व, यसको फाइदाहरू के के छन्, यो सम्पूर्ण कुरा हामीहरूले बुझ्यौँ। अनि खास गरी हाम्रो बाहिरी भाग, शरीरको जुन उपरी भाग छ, जाहेरी भाग छ, यसले हामीलाई पवित्र राख्नुपर्छ, यो कुरा हामी बुझिरहेका छौँ। फेरि इन्शाअल्लाह आउनेवाला जुन पाठ हुन्छ त्यसमा हामीहरू अब भित्री भागलाई हामीले कसरी पवित्र र सफा राख्नुपर्छ, त्यसको के के फाइदाहरू छन्, यो कुरा बुझ्नेछौँ। आज हामीहरूको यो 14औं पाठ हो अनि यसमा हामीहरूले केही बनाव, श्रृङ्गार, सुन्दरता, हाम्रो आकार, हामी मनुष्यहरूबीच कसरी भएर बसौँ, यो कुरा हामीहरूले इन्शाअल्लाह बुझ्नेछौँ। मेरो भाइहरू, जस्ता कि मैले बताएँ कि एउटा मनुष्य जब स्वस्थ रहन्छ, बिरामी त्यसको नजिक आउँदैन, त्यो रोगी हुँदैन, त्यो बलियो हुन्छ, जाँगरिलो हुन्छ, दीर्घायु हुन्छ। किनभने चाहिँ अब बिमारी नहुनु कारण त्यसको आयु पनि लामो हुन्छ। अनि त्यसै गरी चाहिँ मैले बताएँ कि यो स्वस्थ रहनु, शरीरलाई स्वस्थ पार्नु यो अमूल्य धन हो, अल्लाहको तर्फबाट एउटा ठुलो वरदान हो, जसको सुरक्षा हामीलाई आफै स्वयं गर्नुपर्छ। किनभने एउटा बुद्धिमान व्यक्ति त्यही हुन्छ कि रोगी भएर उपचार गराउँछ, त्यो बिरामी भएर उपचार गराउँछ, त्यसभन्दा पहिले त्यो यो बुझोस् कि जुन रोग र बिरामीको कारणहरू छन् ती कारणहरूलाई पहिला त्यो समाप्त गर्ने प्रयास गरोस्। यदि हामी कारणहरूलाई समाप्त गर्छौँ भने त्यही नै बुद्धिमानी हुन्छ, त्यही नै बुद्धिमानी हुन्छ। हामीलाई आफ्नो शरीरलाई पवित्र पार्नुपर्छ। अनि त्यसै गरी हामी चाहिँ समाजमा, परिवारमा, अरू आफ्नो साथी मित्रहरूसँग राम्रो श्रृङ्गार, राम्रो रूप बनाएर चाहिँ उपस्थित हौँ। यस्तो नहोस् कि हाम्रो लुगा कपडा फोहोर र मैला रहोस्, त्यसबाट चाहिँ नराम्रो गन्ध आओस्, यस्तो इस्लाम धर्मले चाहँदैन हामीसँग। हामी हरेक ठाउँमा हमेसा आफ्नो जाहेरी भागलाई पनि पवित्र राखौँ, सफा राखौँ र खास गरी भित्री भागलाई पनि हामी के गरौँ, सधैँ पवित्र र सफा राखौँ। सुरा आल इमरानको आयत नम्बर 31 देखि 33 सम्म अल्लाह तालाले राम्रो उपदेशहरू, राम्रो सन्देशहरू दिनुभएको छ। ती आयतहरू म पढेर हजुरहरूलाई सुनाउन चाहन्छु। अल्लाह तालाले के भन्नुभएको छ कि या बनी आदम खुजू जीनतकुम इन्द कुल्ली मस्जिद, अर्थात् हे आदम अलैहिस्सलामका सन्तानहरू, हे सम्पूर्ण मुस्लिमहरू, हे सम्पूर्ण सदाचारी र ईमानवालाहरू, तिमीहरू प्रत्येक नमाजको बेलामा मस्जिद जाँदाखेरि के गर, राम्रो राम्रो लुगा कपडा लगाउने प्रयास गर, राम्रो लुगा कपडा लगाएर मस्जिदतर्फ जाने गर। त्यसै गरी चाहिँ उत्तम भेषभूष बनाएर मस्जिदतिर जाने गर अनि नमाजको लागि चाहिँ जिनत अर्थात् बनाव श्रृङ्गार गर्ने गर। वकुलु वशरबु, खानपिन गर, खानुस् अनि पिउनुस्, उत्तम खानेकुरा खानु, उत्तम पिउने कुरा पिउनुस्, तर वला तुसरिफु, इसराफ नगर्नु, अपव्यय नगर्नु, सीमाभन्दा अगाडि नबढ्नु, सीमाको उल्लङ्घन नगर्नु। थाहा के भयो कि हामीहरूलाई पर्याप्त मात्रामा खानु पिउनुको आदेश दिइएको छ, तर इसराफबाट, व्यर्थ फुजुल खर्ची, खेर फाल्नु, वेस्टबाट, अपव्यय कुराहरूबाट मनाही गरिएको छ। के भन्नुभयो कि इन्नहु ला युहिब्बुल मुसरिफिन, निसन्देह अल्लाह तालाले मुसरिफिन अर्थात् अपव्ययीहरू, वेस्ट फाल्नेवाला, खेर फाल्नेवाला व्यक्तिहरू, सीमाको उल्लङ्घन गर्नेवाला व्यक्तिहरूलाई अल्लाह तालाले मन पराउँदैनन्, उनीहरूलाई अल्लाह तालाले मन पराउँदैनन्। अनि अर्को आयतमा के छ कि कुल मन हर्रम जीनतल्लाहि अल्लती अखरज लिइबादिही वत्तय्यिबाति मिनर रिज्क, हे नबी तपाई भनिदिनुस् कि कसले अवैध र निषेध गरिरहेको छ यी सम्पूर्ण आभूषणहरू, सौन्दर्यवान, सुन्दरता प्राप्तिको लागि बनाइएको सिंगार, बनाव सिंगारको लागि बनाइएको वस्तुहरूलाई कसले हराम गर्दछ, कसले अवैध र निषेध पार्दछ? अल्लाह तालाले यसलाई निषेध गर्नुभएको छैन। अल्लाह तालाले यसलाई आफ्नो भक्त, आफ्नो सेवक, आफ्नो उपासकहरूको लागि बनाउनु भएको छ। सम्पूर्ण बनाव सिंगारका वस्तुहरू, सम्पूर्ण आभूषणहरू, सम्पूर्ण सुन्दरता प्राप्त गर्ने वस्तुहरूलाई अल्लाह तालाले आफ्नो भक्तहरूलाई बनाउनु भएको छ। वत्तय्यिबाति मिन रिस्क, त्यसै गरी शुद्ध र पवित्र खानेकुराहरूलाई पनि अल्लाह तालाले आफ्नो भक्तहरूलाई बनाउनु भएको छ। यो हराम छैन, जुन पवित्र र शुद्ध छन्। अनि के भन्नुभयो कि कुल हिय लिल्लज़ीना आमनु फिल हयाति दुनिया, मुमिनहरूको लागि संसारिक जीवनमा यो सम्पूर्ण कुराहरू हुन्छन्। अनि यी सम्पूर्ण कुरा र वस्तुहरूमा उनीहरूको यस संसारिक जीवनमा काफिरहरू पनि, गैर मुस्लिमहरू पनि सहभागी छन्। अल्लाह तालाले हरेक मान्छेलाई दिन्छ। अल्लाह तालाले हरेक मान्छेलाई राम्रो राम्रो वस्तु खानु पिउनु आभूषणहरू यो प्रदान गर्नुहुन्छ। आफ्नो अनुकम्पाहरू त्यसमाथि पनि अवतरण गर्नुहुन्छ संसारिक जीवनमा। तर के भन्नुभयो? खालिसतन यौमल कियामा, तर परलोकको जीवनमा यो सम्पूर्ण बनाव सिंगारका कुराहरू, यो सम्पूर्ण पवित्र र शुद्ध वस्तुहरू मात्र मुस्लिमहरूको लागि हुनेछन्। यसमा काफिरहरू त्यसमा सहभागी हुँदैनन्। परलोकको जीवनमा, प्रतिफल र परलोकको जीवनमा अब यसमा काफिरहरू सहभागी हुन सक्दैनन्। संसारिक जीवनमा त हुन्छन्, तर खालिसतन यौमल कियामा, परलोकको जीवनमा यो मात्र विशेष गरी मुस्लिमहरूको लागि हुनेछ। मुस्लिमहरूको साथमा कोही पनि सहभागी हुँदैन। के भन्नुभयो? कज़ालिका नुफस्सिलुल आयाति लिकौमिन यअलमून, यसै गरी हामीले चाहिँ स्पष्ट गरेर आफ्नो आयातहरू, आफ्नो श्लोकहरूलाई बयान गर्दछौँ उनीहरूको लागि जुन मनुष्यहरू ज्ञानी छन्, जानकारी छ, उनीहरूलाई थाहा छ, बुद्धि र विवेक छ, उनीहरूलाई यो सम्पूर्ण आयतहरू हामीले खोलेर बयान गर्दछौँ। थाहा के भयो कि हामीलाई अल्लाह तालाले हामीहरूलाई हरेक पवित्र वस्तु, बनाव सिंगारको आभूषणहरू, सौन्दर्यवान लाउने लुगा कपडाहरू अल्लाह ताला हामीलाई बनाउनु भएको छ नि, त्यो पवित्र हुन्। अनि अर्को आयतमा के छ? अगाडिको आयतमा अल्लाह तालाले कुन कुराहरू हराम गर्नुभएको छ? कुल इन्नमा हर्रम रब्बियल फवाहिश मा ज़हर मिनहा वमा बतन। अल्लाह तबारक व तआलाले निर्लज्जता, अश्लीलता, नराम्रो कुराहरू, व्यर्थको कुराहरूलाई हराम गर्नुभएको छ। अल्लाह तालाले अल फवाहिश, अश्लीलता र निर्लज्जताको कुराहरूलाई अल्लाह तालाले हराम गर्नुभएको छ। त्यसै गरी त्यो चाहे जाहेरी रूपले होस् वा गोप्य रूपले होस्, त्यो चाहिँ खुल्लम खुल्ला रूपले होस्, खुला रूपले होस् वा छुपेर लुकेर होस्, कुनै पनि अश्लील हरकत, अश्लील कुरा, निर्लज्जताको कुरा, व्यर्थको कुरा, नराम्रो कुरा, पापको कुरा, दुष्कर्मको कुरा अल्लाह तालाले हराम गर्नुभएको छ। चाहे मनुष्य त्यो एकान्तमा गएर गोप्य रूपले रात्रिको अँध्यारोमा गरोस् वा मनुष्यहरूको सामने, मनुष्यहरूको अगाडि त्यो खुल्लम खुल्ला गरोस्, अल्लाह तालाले हर एक यस्ता कुरालाई अवैध र निषेध गर्नुभएको छ, हराम गर्नुभएको छ। अनि दोस्रो के? वल इथ्म, पापको कुराहरूलाई, जुन पापका कुराहरू हुन्छन्, जुन पाप लाग्ने कुराहरू हुन्छन्, अल्लाह तालाले त्यसलाई पनि व्यर्थ हराम गर्नुभएको छ। वल बग़य बिगैरिल हक, र अनावश्यक त्यसै गरी अकारण कसैमाथि अत्याचार गर्नुलाई पनि अल्लाह तालाले, सत्य विरुद्ध अतिक्रमण गर्नुलाई अल्लाह तालाले हराम गर्नुभएको छ। त्यसै गरी व अन तुशरिकु बिल्लाहि मा लम युनज्जिल बिही सुल्ताना, अल्लाहको साथमा अरू कसैलाई सहभागी बनाउनुलाई अल्लाह हराम गर्नुभएको छ, निषेध गर्नुभएको छ। अल्लाह तालाले यसको बारेमा त कुनै प्रमाण अवतरित गर्नुभएको छैन। आज मनुष्यहरू अल्लाहको साथमा अरूलाई सहभागी बनाउँछन्, साझेदार बनाउँछन्, यसको त कुनै प्रमाणै छैन। मालम युनज्जिल बिही सुल्ताना, अल्लाह तालाले यसको कुनै प्रमाण, कुनै दलिल कहिले पनि अवतरण गर्नुभएको छैन, तर पनि उनीहरू अल्लाहको साथमा सहभागी बनाउँछन्, अल्लाह तालाले यसलाई पनि हराम गर्नुभएको छ। अनि अर्को कुरा व अन तकुलु अलल्लाहि मा ला तअलमुन, तिमी अल्लाहमाथि यस्तो कुराहरू भन्ने गर, अल्लाहको बारेमा यस्तो नराम्रो कुराहरू भन्ने गर, अल्लाहको यस्तो गुण र विशेषताहरू बताउने गर जसको बारेमा तिमीलाई थाहा छैन, त्यस्तो कुरा नभन्ने गर, किनभने अल्लाह तालाले यसलाई पनि हराम गर्नुभएको छ। मेरो भाइहरू, धेरै राम्रो आयत हुन् जसले मैले पढेर हजुरहरूलाई सुनाएँ।
यसमा हाम्रो जीवन यापनको लागि, जीवन व्यतीत गर्नुको लागि के हामीले गर्नुपर्छ? हामीले पवित्र सफा रहनुपर्छ। खास गरी सलाहको बेलामा, नमाजको बेलामा हामीले त पवित्र बस्नै पर्छ र सामान्य रूपले हरेक ठाउँमा, हरेक बेलामा, हरेक समयमा हामीलाई पवित्र र सफा भएर बस्नुपर्छ। यो इस्लामको आदेश हो, यो इस्लामको उपदेश र सन्देश हो। हामीले यस्तो गर्नुपर्छ। यदि हामीले यस्तो गर्दैनौँ भने हामी चाहिँ पापको भागीदार हुनेछौँ। जस्ता मैले बताएको थिएँ अस्ति कि एउटा मान्छे चाहिँ पिसाको थुपा चाहिँ थोपाबाट त्यो चाहिँ बस्दैन थियो, त्यसलाई चाहिँ त्यसको कबरमै यातना र अजाब भयो, सजाय भयो। मेरो भाइहरू, हामीलाई थाहा के भयो कि हामीले आफ्नो सम्पूर्ण कुरालाई, आफ्नो शरीरलाई पवित्र पार्नुपर्छ र हरेक अश्लीलता र निर्लज्जता जस्तो कुराहरूलाई छाड्नुपर्छ, त्याग्नुपर्छ। ती सम्पूर्ण कुराहरूबाट हामीलाई टाढा बस्नुपर्छ। एउटा हदिसमा छ, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम एकचोटि आफ्ना घरमा थिए कि कोही मान्छे उहाँसँग भेट गर्न आए। केही समूहका मान्छेहरू चाहिँ उहाँसँग भेट गर्न आए। रसुल सल्लल्लाहु अलैहि वसल्लम बाहिर निस्कन थाल्यो भने अब उहाँ पानी एउटा ठाउँमा त्यहाँ पानी थियो, एउटा बर्तनमा चाहिँ त्यो पानी थियो। अब त्यस पानीलाई हेरेर रसुल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो कपाल, आफ्नो दारीलाई सच्याउन थाले, चाहिँ सही गर्न थाले, त्यसको श्रृङ्गार गर्न थाले। आइशा रजियल्लाहु ताला अन्हाले भन्नुभयो, अल्लाहको रसुल तपाईँ यो किन गर्दै हुनुहुन्छ? उहाँले भन्नुभयो, म आफ्नो साथीहरूसँग भेट गर्न गइरहेको छु अनि म यो चाहन्छु, मेरो विचारमा यो छ, म यो मन पराउँछु कि आफ्नो भाइहरूसँग म भेटघाट गरौँ कि मेरो चाहिँ सकल सुरत, मेरो अनुहार, मेरो सम्पूर्ण शरीर चाहिँ सफा रहोस् र त्यो बनाव श्रृङ्गार राम्रो आकारमा, राम्रो अवस्थामा, त्यो सुन्दर अवस्थामा रहोस्। किनभने अल्लाह ताला पवित्र छन्। अल्लाह तालाले पवित्रतालाई र सुन्दरतालाई अल्लाह तालाले चाहिँ मन पराउनुहुन्छ। अल्लाह तालाले पवित्रतालाई र सुन्दरतालाई अल्लाह तालाले मन पराउनुहुन्छ। मेरो भाइहरू, तिर्मिजीको हदिसमा छ, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्नल्लाह युहिब्बु अन यरा अथर निअमतिहि अला अब्दिहि। अल्लाह तालाले यस कुरालाई मन पराउनुहुन्छ कि अल्लाह ताला आफ्नो निअमत, आफ्नो अनुकम्पा, आफ्नो उपहारहरूको असर आफ्नो बन्दाहरूमाथि हेरुन्, अर्थात् त्यसको प्रभाव अल्लाह तालाले हामीलाई प्रदान गर्नुभएको छ, शक्ति दिनुभएको छ, हामी सामर्थ्यवान छौँ, क्षमतावाला छौँ, हामीसँग रुपैयाँ पैसा छ भने हामीले राम्रोभन्दा राम्रा, उत्तमभन्दा उत्तम लुगा हामीले लगाउनुपर्छ, सुन्दरभन्दा सुन्दर लुगा कपडा हामीले लगाउनुपर्छ। यो होइन कि राखौँ हामी अनि मस्जिदमा वा अरू मनुष्यहरूको बिचमा समाजमा बस्दाखेरि उठ्दाखेरि हामी नराम्रो लुगा लगाएर बसिहालौँ, अरू मनुष्यहरूलाई गाह्रो होस्, मनुष्यहरू चाहिँ घृणा गरून्, यस्तो इस्लाम धर्मले मन पराउँदैन। त्यसैले हामीले संसारमा आफ्नो लुगा कपडा चाहिँ सफा राख्नुपर्छ। इमाम अबू हनिफा रहमतुल्लाह अलैह उहाँ चाहिँ एक दिन चाहिँ समाजमा बसेका थिए, मनुष्यहरूलाई उपदेश दिँदै थिए आफ्नो सभामा बसेर कि एउटा व्यक्ति आउनुभयो, उहाँको लुगा कपडा सफा थिएन, उहाँको कपडा चाहिँ सफा थिएन, गन्ध आइरहेको थियो। अबू हनिफा रहमतुल्लाह अलैहले उहाँलाई बोलाउनु भयो अनि एकान्तमा गएर उहाँलाई 1000 दिरहम प्रदान गर्नुभयो। 1000 दिरहम चाहिँ दिनुभयो अनि भन्नुभयो कि जानुस्, राम्रो लुगा किनेर राम्रो लुगा लगाएर फेरि आउनुहोस्। उहाँले भन्नुभयो कि मलाई यो रुपैयाँ चाहिन्न, म चाहिँ सामर्थ्यवान छु, म चाहिँ एउटा धनी व्यक्ति, मसँग रुपैयाँ पैसा छ, क्षमता छ, मलाई यो पैसा चाहिँ चाहिँदैन। उहाँले के भन्नुभयो कि जब तिमी सामर्थ्यवान छौ, तिमीसँग यति पैसा छ भने किन राम्रो लुगा लगाएर आएको होइन, किन राम्रो र उत्तम सफा लुगा लगाएर यस सभामा आउनु भएन? अनि यस हदिसलाई पनि पढेर सुनाउनु भयो कि अल्लाह तालाले चाहनुहुन्छ कि आफ्नो निअमत, आफ्नो अनुकम्पाहरूको असर, त्यसको प्रभाव आफ्नो भक्तहरूमाथि अल्लाह ताला हेरुन्, अल्लाह तालाले हेर्न चाहनुहुन्छ। त्यसैले हामीलाई के थाहा भयो कि हामी चाहिँ दर्शाउने गरौँ, देखाउने गरौँ, तर त्यसमा अहङ्कार र घमण्ड नहोस्। हामी राम्रोभन्दा राम्रो, उत्तमभन्दा उत्तम, सफाभन्दा सफा लुगा कपडा, जुत्ता चप्पल लगाउने प्रयास गरौँ, तर त्यसमा अहङ्कार नहोस्, त्यसमा घमण्ड नहोस् र अरू मनुष्यलाई हामी तुच्छ नबुझौँ। इस्लामले हामीसँग यही चाहन्छ। एउटा अन्तिम कुरा सुनाएर म आफ्नो कुरा टुङ्ग्याउँछु। सही बुखारी र सही मुस्लिमको हदिसमा छ, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अल फितरतु खम्सुन औ खम्सुन मिनल फितरा, अर्थात् 5 5 कुराहरू प्राकृतिक सुन्नतहरू, इस्लामिक सुन्नतहरू हुन्। त्यसमा पहिलो अल खैतान अर्थात् खतना गर्नु, लिङ्गको जुन पुरुषहरूको गुप्ताङ्ग हुन्छ, लिङ्ग हुन्छ, पेनिसको अग्र भाग हुन्छ, त्यो छाला हुन्छ, त्यसलाई काट्नुलाई खतना भनिन्छ। अनि मेरो भाइहरू, यो धेरै महत्त्वपूर्ण छ। आजको वैज्ञानिकहरू, डाक्टरले पनि भन्ने गर्छन् कि जुन अग्रको भाग हुन्छ लिङ्गको, त्यो बेरामीको कारण हुन्छ। एउटा मान्छे पिसा फेर्छ, त्यो पिसाको थोपा त्यसमा बस्दछ। युवा व्यक्तिहरू छन्, वीर्य खस्लिरहेको हुन्छ, वीर्य खस्लेपछि चाहिँ अब त्यसको थोपाहरू त्यसमा जम्मा भएका हुन्छन्। यो सम्पूर्ण कुराहरू बिरामीका कारण हुन्छन्। यदि त्यो मनुष्य राम्रोसँग धोएन भने अब त्यसमा त्यो जम्मा हुन्छ। कहिलेकाहीँ चाहिँ मजी अर्थात् एउटा तरल पदार्थ कहिलेकाहीँ निस्किरहेको हुन्छ, त्यो पनि त्यसमा जम्मा हुन्छ। यो सम्पूर्ण कुराहरू बिरामीका कारण हुन्छन्। अनि त्यसको यौन शक्ति, सेक्स शक्ति पनि कमजोर हुन जान्छ। अनि चाहिँ त्यो हरेक कुराबाट चाहिँ एकदमै कमजोर भइहाल्छ। अनि यो बिरामीको कारण हुन्छ। जुन एड्स वगैरह हुन्छ, एड्स आदि, यो सम्पूर्ण यसै कारणले हुन्छ। त्यसैले एउटा इस्लामिक सुन्नत, प्राकृतिक सुन्नत यो हो कि लिङ्गको अग्रको भागलाई काट्नु, खतना गर्नुलाई इस्लाम धर्मले सुन्नत गरेको छ, फितरत बताएको छ, प्राकृतिक सुन्नत बताएको छ। किनभने यसबाट बिरामीहरू त्यसै गरी सरसफाइमा राम्रो चाहिँ सहायता मिल्दछ। अनि एउटा मान्छे राम्रोसँग सफाइ सुथराइ चाहिँ त्यो प्राप्त गर्न सक्छ। त्यसैले खतना गर्नु यो चाहिँ सुन्नत हो। दोस्रो वल इस्तिहदाद अर्थात् रेजरले वा अरू कुनै वस्तुले कन्दनी तलको कपाललाई सफा गर्नु। अनि तेस्रो चाहिँ वनतफुल इब्त अर्थात् बगलको रौँ खर्नु, त्यसै गरी आफ्नो नङ्गहरू काट्नु, व तकलिमुल अथवा नङ्गहरू काट्नु। अनि त्यसै गरी चाहिँ वकसु शारिब आफ्नो जुङ्गालाई सानो गर्नु, जुङ्गालाई काट्नु। यो 5 कुराहरू: खतना गर्नु, कन्दली तलको कपाल सफा गर्नु, बगलको रौँ खर्नु, त्यसै गरी चाहिँ नङ्गहरू काट्नु, अनि त्यसै गरी चाहिँ आफ्नो जुङ्गालाई सानो गर्नु, जुङ्गालाई काट्नु। किनभने जुङ्गा ठुलो ठुलो हुन्छ, मुखमा जान्छ, अनि फेरि हामी खानासाना खान्छौँ, कीटाणुहरू हुन्छ, त्यसमा ब्याक्टेरिया जेरासिमहरू हुन्छन्, त्यो पनि भित्र जान्छन्, यो बिरामीको कारण हुन्छ। त्यसैले यो हामीलाई गर्नुपर्छ। अनि खास गरी हामी के गरौँ, आफ्नो कपाल, शरीरको हरेक कपाल राम्रोसँग बनाउने प्रयास गरौँ, त्यसको हेरविचार गरौँ। त्यसै गरी चाहिँ नङ्गहरू काटेर सानो राखौँ, यसभित्र कुनै फोहोर मैला जम्मा नहोस्। त्यसै गरी चाहिँ कन्दनी तलको कपाल छ, अरू जुन सम्पूर्ण शरीर सफाइ गर्ने छ ती सम्पूर्ण शरीरहरूलाई हामी सफा गरौँ। मेरो भाइहरू, म संक्षिप्तमा कुरा गरिरहेको छु। हामीहरू सरसफाइ गर्ने गरौँ, किनभने सरसफाइ गर्छौँ भने हामीलाई पवित्रता प्राप्त हुन्छ, हामी एकदमै निरोगी हुन्छौँ, जाँगरिलो हुन्छौँ, शक्तिशाली र बलियो हुन्छौँ, रोग हाम्रो नजिक आउँदैन। र त्यसै गरी चाहिँ हामीलाई पुण्य पनि प्राप्त हुन्छ, हामीलाई सवाब पनि प्राप्त हुन्छ। त्यसैले हामीहरूलाई सधैँ पवित्र बस्नुपर्छ। सधैँ आफ्नो शरीरलाई, आफ्नो आत्मालाई, आफ्नो हरेक कुरालाई, जहाँ जुन ठाउँमा हामी बसिरहेका छौँ, बस्ने ठाउँलाई, आफ्नो ओछ्यान, त्यसै गरी हरेक ठाउँ, शरीर, लुगा, कपडा, हरेक कुरालाई हामी पवित्र राखी सजाएर त्यसलाई राम्रो आकारमा राख्नुपर्छ, त्यसको बनाव श्रृङ्गार गर्नुपर्छ, हामीलाई फाइदा हुन्छ। इस्लाम धर्मले हामीसँग यही चाहन्छ। अल्लाह तालाले हामी हरेक मनुष्यलाई हर सधैँ पवित्र रहने चाहिँ शक्ति र क्षमता देऊन्। अल्लाह तालाले हामी सधैँ पवित्र रहने अल्लाह तालाले हामीलाई तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।